आदरणीय दर्शकबिनहरू, अहिले तपाईहरुले हेर्न सक्नुहुनेछ यो आगो बलिरहेछ। यो मुकुमलुङमा नो केबल कार, मुकुमलुङमा नो केबल कार भन्दै अहिले तमाम आन्दोलनको सुरुवात भइरहेको छ। कहीँ न कहीँ अब हतियार उठ्ने सम्भावना प्रबल छ। तपाईहरुले यो ओली आतंक र यो राज्य आतंक विरुद्ध अब आम नागरिकहरूले, 3 करोड नेपाली नागरिकहरूले पक्कै पनि यो नारा जुलुस लाउनेछन्। अहिले आगो डङडङ्गी बलिरहेछ। यो आगो भनेको, यो आगोको सङ्केत भनेको ओली विरुद्धको आगो हुन सक्नेछ। कुनै एक दिन, कुनै बेला, कुनै समय अहिले जसरी केबल कारको लागि तपाईहरुले करोडौँ लगानी गरेर, करोडौँ अरबौँ पैसा बाँडेर केबल कार बनाउन लाग्नु भएको छ मुकुमलुङमा, त्यो मुकुमलुङ यसरी नै आगो खरानी भएर जानेछ। त्यो केबल कार यसरी नै खरानी भएर जानेछ। र अहिले तपाईहरुले देखिरहनु भएको छ, पक्कै पनि आगो यो सल्केर जानेछ, यो बलेर जानेछ। केबल कार बनिनु हुँदैन। आम दर्शकबिनहरू, केबल कार किन बनिनु हुँदैन भन्दाखेरि त्यहाँको आस्था र भरोसामाथि खेलबाड नगर्न नेपाल सरकारलाई मेरो विनम्र अनुरोध छ। तपाईहरुले प्रहरी लाएर ज्यादती, प्रहरीको ज्यादती गराएर तपाईहरुले अहिले धरपकड गरिराख्नु भएको छ। यो धरपकड भनेको जसरी माओवादीले 4जना माओवादीहरूले जङ्गल पसेर 12 वर्ष जनयुद्ध सुरु गरे, त्यसरी नै यो कुनै एक दिन हतियार उठ्यो भने यो आगोको झिल्का जसरी झिल्कासरी आगो दन्किनेछ। यो पूर्वमा आगो लागेको पश्चिममा पनि उठ्नेछ। जसरी तपाईहरुले टिकापुर काण्ड तपाईहरुले विभिन्न जालसाजी गरेर रेशम चौधरीलाई जेल हाले जस्तै यहाँको पूर्वका लिम्बूहरूलाई, कैयौँ लिम्बूहरूलाई तपाईहरुले जेल हाल्नुभएको छ। लिम्बूहरू भनेको तपाईहरुले सम्झिनुहोस्, यो देश निर्माण गर्ने पहिलो जाति हुन्। यलम्बरका सन्तानहरू लिम्बूहरू हुन्। तपाईले याद गर्नुहोस्, नेपाल सरकार यो देश बनाउने लिम्बूहरू हुन्। पूर्वमा बर्मादेखि पश्चिममा मोहनजोडारोसम्मको सिमानाहरू निर्माण गरेर उत्तरमा लासा र दक्षिणमा गङ्गासागरसम्मको सिमाना बनाएको लिम्बूहरूले आज लिम्बूहरूलाई 9 जिल्लामा सीमित बनाएर, टुक्रा टुक्रा बनाएर लिम्बूहरूलाई मास्नलाई षड्यन्त्र गरेको त्यो हिजो शाह वंशहरूले, राणा वंशहरूले, अंश बर्माका सन्तानहरूले लिम्बूहरूलाई कति चिरा चिरा पारेर पनि नसकेको आज ओली तन्त्रले सिद्धाउन खोजिरहेको छ। यो ओली तन्त्रले कुनै एक दिन यो ओलीको विरुद्धमा हतियार उठ्न थाल्यो भने ओली मात्र होइन, यो देशमा कुन कुन अस्त्र वस्त्रहरू सकिनेछ तपाईहरुले याद गर्नुहोस्।